नमस्कार, कार्यक्रम विराट विशेषमा स्वागत छ। म रुद्रा शर्मा। हामी यस कार्यक्रममा विभिन्न व्यक्तिसँग गरेका कुराकानीहरू यहाँलाई देखाउँदै आइरहेका छौँ। आज पनि हामीसँग अतिथिको रूपमा पाल्नुभएको छ नेपाल सरकारका पूर्व प्रशासक तथा सुनसरी जिल्लाबाट प्रमुख जिल्ला अधिकारीको रूपमा केही साल पहिला अवकाश प्राप्त गर्नुभएका प्रेम प्रकाश उप्रेती। सिरो साहब, यहाँलाई विराट टेलिभिजनको कार्यक्रम विराट विशेषमा स्वागत छ।
नमस्कार।
मैले त यहाँको परिचय अलिकति छोटो दर्शकलाई सुनाएँ। यहाँ आफ्नै तर्फबाट आफ्नो परिचय दिनु पर्दाखेरि के भनेर चिनाउन चाहनुहुन्छ आम दर्शकहरूलाई?
म यसमा अलिकति अलि यसलाई अलि विस्तार रूपमा कुरा गरौँ।
हस्,
म चाहिँ पाँचथरको अहिलेको हिलिहाङ गाउँपालिका अन्तर्गतको सिम्बुवा भन्ने ठाउँमा जन्मेको मान्छे हो। 2016 साल असार 28 गते जन्मेको र त्यहीँकै भिरपाखाहरूसँग लडीबुडी गर्दै करिब करिब 10 वर्षको उमेरमा म तराई झरेँ र त्यस पछाडि हाम्रो गोठ गाउँको एउटा पञ्चायत माध्यमिक विद्यालय थियो, हाम्रो प्राथमिक विद्यालय थियो, त्यो स्कुलमा एक दुई वर्ष पढेँ। अनि त्यहाँबाट बाँकी पढाइ शाहजिलाल हाई स्कुलबाट कम्प्लिट गरेर एसएलसी त्यहाँबाट पास गरेर अनि कलेज पढियो। नेपाल ल क्याम्पस काठमाडौँमा पढेर पढ्दा पढ्दै जागिर सुरु गरियो र त्यस पछाडि करिब करिब 37-38 वर्ष जागिर खाएर जागिरबाट रिटायर भएर अहिले म आफ्नो थापथलोमै आएर बसेको छु। त्यसैले म सामान्यतया के भन्न रुचाउँछु भने म आफूलाई म सामान्य यो समाजको एउटा सदस्य हुँ भन्न रुचाउँछु, त्यति होला। मैले
होइन, एकपल्ट त प्रशासक पनि भइसक्नु भएको, त्यही भएर मैले चाहने के नेपाल यो सरकारी सेवामा कुन ऱ्याङ्कबाट प्रवेश गर्नुभयो?
म चाहिँ नायब सुब्बाको पदमा म बिएल पढ्दै थिएँ, भर्खर भर्खर सुरु गरेको थिएँ, फर्स्ट इयर सेकेन्ड इयरतिर पढ्दै थिएँ। त्यति बेला चाहिँ नायब सुब्बाको पदमा सुरु गरेँ र
कति वर्ष गर्नुभयो?
म 3-4 वर्ष नायब सुब्बामा जागिर खाएँ। त्यति बेला हडतालले गर्दा अलिक पढाइ पनि लम्बियो अनि बिएल सक्ने बित्तिकै लोकसेवा दिएर अफिसर पास गरेँ र त्यही जागिरबाट उक्लिँदै उक्लिँदै सहसचिवबाट रिटायर भएँ।
सहसचिव रिटायर हुनुभयो। यो अहिले चाहिँ यहाँको ठिक छ पढाइका कुरा, यहाँको पारबाट यहाँहरू कतिजना दाजुभाइ?
हामी 4जना, म साइलो हो।
हजुर, कुन यहाँकै मुखबाट सुन्न चाहन्छु यहाँको परिचय सबै एकदम दाजुभाइदेखि लिएर आफ्ना परिवारहरू, बाबुहरू, नानीहरू कहाँ के हुनुहुन्छ सबैजनाको एकपल्ट बताइदिनुहोस् न।
हामी 4जना दाजुभाइ हौँ।
हजुर
त्यसमध्ये जेठो दाजु देवी प्रसाद उप्रेती हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो अहिले। उहाँको छोरा एकजना, अहिले एकजना, 3टा छोरीहरू छन्। त्यस पछाडि दुईटा, एक दोस्रो दाई हुनुहुन्छ मोहन कृष्ण उप्रेती, उहाँका दुईटा छोराहरू छन्, दुईटै इन्जिनियरहरू हो।
हजुर
त्यस पछाडिको मै साइलो भइहालेँ।
हजुर,
मेरा दुईटा छोराछोरी छन् र छोरा बुहारी अहिले पढ्दैछन्।
के गर्नुहुन्छ बाबुहरू?
ती दुईटा अलिक लामो ग्यापमा छोरोको बिचमा अलिक बिरामी भएर त्यो पढाइ छुट्यो। त्यस पछाडि 15-16 वर्षको ग्याप पछाडि ऊ अहिले सुकुना कलेजबाट चाहिँ दुइटै छोरा बुहारी नै मास्टर अन्तिम अन्तिम चरणमा छन् र छोरी ज्वाइँ चाहिँ दुईटा छोरी चाहिँ बिहा गरिसकेर गइसकेको छ, दुइटै डाक्टर हुन्, छोरा छोरी ज्वाइँ नै, र दुइटै चाहिँ अहिले आफ्ना प्रोफेसनमा तल्लीन छन्।
हजुर, नेपालको कति जिल्लामा यहाँ नोकरीका क्रममा कतिवटा जिल्ला जानुभयो?
म धेरै वर्ष चाहिँ मन्त्रालयतिरै बसेँ, काठमाडौँतिर। म 37-38 वर्ष जागिर खाँदाखेरि मलाई लाग्छ 12-14 वर्ष चाहिँ जिल्लामा बसेँ होला टोटलमा। बाँकी जिन्दगी चाहिँ काठमाडौँमै बित्यो र म जिल्लातिर आउने त्यति सुरमा पनि थिएन, काठमाडौँमै जागिर थियो, उतै बस्दै उतै बिताउँदै थिएँ। अनि मेरो सचिव हुनुहुन्थ्यो, मलाई अलि माया पनि गर्ने, मैले पनि धेरै रेगार्ड गर्ने, खेमराज नेपाल भन्ने इलामको हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर,
र उहाँले चाहिँ मलाई भन्नुभयो काठमाडौँ नै बसेर देश बुझिँदैन, त्यसले गर्दा जिल्ला जानुपर्छ, जिल्लाका कुराहरू थाहा पाउनुपर्छ, जिल्लामा सुख दुःख कस्ता छन्, गाह्रा अप्ठ्यारा के छन्, भोलि एउटा पोलिसी लेभलमा बसेर काम गर्ने पोजिसनमा पुग्न लागेका मान्छेले त्यो सब कुरा थाहा पाएन भने भोलि डिसिजन गर्न गाह्रो हुन्छ, राम्रो डिसिजन गर्न सकिँदैन, जिल्ला जाऊ भने उनीहरूले। त्यस पछाडि जिल्ला गएँ म र जिल्ला जान चाहिँ सुरुमा म मुस्ताङ जिल्लामा बसेँ एक वर्ष थिएँ, एक वर्ष सोलुखुम्बु जिल्लामा बसेँ, 2 वर्ष झापामा बसेँ, 2 वर्ष मोरङ बसेँ।
सबैभन्दा पहिला प्रमुख प्रशासक,
प्रमुख जिल्लाधिकारी
प्रमुख जिल्ला अधिकारीको रूपमा कुन जिल्ला जानुभयो?
म धनकुटामा बसेँ।
धनकुटा बस्नुभयो। के रहेछ एकैपल्ट चाहिँ अब जिल्लाको नेतृत्व लिएर जानु पर्यो? त्यति बेला त अब यहाँ त कस्तो अघि नै भनिहाल्नुभयो, एउटा नायब सुब्बादेखि सुरु गर्नुभएको व्यक्ति यति बेला प्रवेश गर्नुभयो, यति बेला नोकरी गर्नुभयो कि यहाँ पञ्चायत व्यवस्था, प्रजातन्त्र, गणतन्त्र, यो सबै लोकतन्त्र, राजतन्त्र सबै पालो पालो सबै आइसक्यो। त्यस्तो बेलामा एउटा प्रशासक भएर पहिलोपल्ट जिल्ला जाँदाखेरि कस्तो अनुभव भयो?
अब यसमा अलिकति म ब्याकग्राउन्ड सहित कुरा गर्छु है।
हजुर हजुर,
मलाई कस्तो लाग्छ भनेदेखि सरकारी जागिरमा जब प्रवेश गरिन्छ, विचार जहाँसुकै भए पनि त्यहाँ बसेपछि एउटा निष्पक्ष जनताको सबैको साझा मान्छे भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सबैले त त्यसो गर्दैनन्।
त्यसै हिसाबले चाहिँ म त्यसरी आफूलाई पेस गरेँ। मैले कहीँ मेरो विचारले कहीँ मैले भोट हालेँ होला, एक दुईपल्ट भोट हाल्न पाउँदा मैले कहीँ भोट हालेँ होला, तर त्यो मैले कहिल्यै पनि बाहिर नाङ्गिन दिइनँ मैले।
हजुर
किनभने जनताले यो हाम्रो मान्छे हो, फेरि कर्मचारी भनेको सरकारको मान्छे हो, त्यो सरकारको मान्छेले सरकारको मान्छे भएर काम गर्नु, जो सायद जोसुकै सरकारमा विभिन्न पार्टीका मान्छेहरू आउन सक्छन्, तर सरकारमा आइसकेपछि ऊ सरकारी मान्छे हुन्छ र सरकारी मान्छेको त्यो काम गर्ने जुन हातहरू हुन्छौँ हामी पनि सरकारी मान्छे भएर बस्नुपर्छ, कुनै पार्टीमा लाग्नु हुँदैन, देखिनु हुँदैन भन्ने मेरो मान्यता थियो। त्यो अनुसार चाहिँ मैले काम गरेँ र त्यसरी काम गर्दाखेरि चाहिँ म उपसचिवको रूपमा रक्षा मन्त्रालयमा काम गर्दै थिएँ। अनि त्यहीँ हुँदा हुँदै म सहसचिवमा प्रमोसन भएँ। प्रमोसन भएपछि म फेरि पनि रक्षातिरै आउनु पर्ला भन्ने सोच्दै थिएँ। अनि मेरो सचिव हुनुहुन्थ्यो जय मुकुन्द खनाल भन्ने, मेरो साथीभाइ जस्तो पनि हुनुहुन्थ्यो, उहाँ अब सचिव पनि हुनुहुन्थ्यो। अनि मलाई माया पनि गर्नुहुन्थ्यो। अनि होइन, अब कति सधैँभरि रक्षा मन्त्रालय खाने होइन नि, सिडिओको जागिर पनि खानुहोस्, कमसेकम त्यो पनि जिल्लामा जिल्लामा गएर अनुभूति गर्ने कुरा हो, त्यसले धेरै किसिमका कुराहरू चाहिँ सिक्न पाइन्छ, जानुहोस् जानुहोस् भनेर उहाँले मलाई जबरजस्ती रक्षाबाट चाहिँ रक्षा गृहतिर पठाउने सुरु गर्नुभयो। अनि
सिडिओ साहब, यहाँ मैले सम्झाउँछु, अब यहाँ चाहिँ प्रशासक अब जिल्ला प्रमुखका हैसियतले धेरै ठाउँमा काम गर्नुभयो, त्यति बेला त्यसमा जनयुद्ध पनि चलिरहेको थियो होइन?
हजुर,
काहीँ केही यसो त्यति बेलाको त्यो 10-12 वर्ष त देशमा एकदम ठुलै तहस नहस भएको थियो होइन? त्यति बेला यहाँ काहीँ कुनै जिल्लामा त्यस्तो केही अनुभव छ छैन?
होइन, अब मलाई सबैभन्दा एउटा मलाई मिठो मिठो अनुभूति पनि छ, त्यहाँ अलिकति मिठो अनुभूति पनि छ। अब मैले यसलाई अलिकति खुलस्त गरौँ र कुरा गरौँ जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर,
म झापामा स्थानीय विकास अधिकारी भएर आएँ। प्रमोसन भइसकेपछि उपसचिव भएपछि पहिलो पोस्टिङ मेरो झापा जिल्लामा भएको थियो।
ए तत्कालीन एलडिओ।
एलडिओ भएर चाहिँ म त्यहाँ पोस्टिङ भयो मेरो। त्यहाँ आइसकेपछि मलाई चाहिँ के भयो भने अब काम गर्न सुरुमा छ, धेरै कुरो सिक्नुपर्ने कुरा पनि छन्। त्यस्तो अवस्थामा सिक्दै गर्नुपर्छ भन्ने सिलसिला त्यति बेलै त्यो राजाको शासन पनि चलिरहेको थियो।
हजुर
त्यो राजाको शासन चलिराखेको बेलामा त्यति बेला नियुक्त भएका क्षेत्रीय प्रशासक एकजना के खड्काजी हुनुहुन्थ्यो, अहिले नाम पनि मैले भुलिसकेँ उहाँको। उहाँ क्षेत्रीय प्रशासक हुनुहुन्थ्यो र अञ्चल प्रशासक एकजना सिंह हुनुहुन्थ्यो, समथिङ सिंह। त्यो सिंहहरूको बारेमा पनि म पछि पनि मेरो एउटा पुस्तकमा पनि आउँदैछ उहाँहरूको अलिअलि कुराहरू।
हजुर
त्यो उहाँहरू दुईजना भएको बेलामा चाहिँ उहाँले अलिक धेरै मलाई सताउने सुरु गर्नुभयो।
हजुर
अनि सताउने सुरु गरिसकेपछि मैले त्यो कुरालाई अलि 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 रेसिस्ट गरेँ मैले। अनि रेसिस्ट गरेपछि उहाँहरूले अलिक दुःख पनि दिनुभयो मलाई। अब धेरै डिटेल कुरा अब तपाईँहरूसँग अहिले यहाँ गर्ने फुर्सद पनि हुँदैन।
हजुर हजुर
अनि मैले रेसिस्ट गरेको कुरा त्यहाँको त्यो अहिले कञ्चनजङ्घा एफएम भन्ने त्यति बेला झापामा थियो, अहिले पनि मलाई लाग्छ त्यो कञ्चन अहिले पनि चल्छ, पुरानो एफएम हो।
छ छ हजुर
अनि त्यो एफएमले धेरै कुराहरू चाहिँ ओकलिरहेको थियो हाम्रो बारे, मेरो बारेमा। अनि त्यो भइसकेपछि चाहिँ अनि धेरैजना मान्छेहरूले चाहिँ आएर मलाई थर्काउँथे पनि, तँलाई माओवादीले ठिक गर्छन्, तँलाई माओवादी लगाउँछौँ भन्दा चित्त नबुझ्ने मान्छेहरूले ठिक छ त, माओवादीले पनि त कुरा सुन्ने होला, बुझ्ने होला, अनि त्यस पछाडि गर्ने, तपाईँलाई चित्त नबुझेको कुरा जहाँ तपाईँलाई कम्प्लेन गर्नुपर्छ गर्नुहोस् भनेर कहिलेकाहीँ भने। अनि पछि मलाई त्यही सिलसिलामा पछि त्यो जागिर सकेर जागिर हुन्जेल पनि त्यो धर्मशिला चापागाई भन्नेसँग मेरो भेटघाट भएन।
हजुर
तर पछि काठमाडौँमा एक दिन अल अफ सडन उहाँसँग भेट भयो। भेट भएपछि तपाईँको नाम त मैले सुनेको थिएँ, तर तपाईँले चाहिँ मलाई चिन्नुहुन्न, म फलानु, ए म तपाईँलाई राम्रोसँग चिन्छु, तपाईँले झापामा बसेर काम गर्दाका सबै एक्टिभिटिज हामीलाई थाहा छ, त्यसैले तपाईँले राम्रै काम गर्दै हुनुहुन्थ्यो नि, तपाईँको सम्पर्कमा थिएन भनेर उहाँले मलाई पछि सुनाउनुहुन्थ्यो कि।
हजुर
त्यसरी चाहिँ त्यस्ता घटना त्यहाँ भए। सुर्खेतमा पनि त्यहाँको कमान्डरसँग, त्यो जिल्लाको कमान्डरसँग एउटा पुलको चाहिँ अनुगमन गर्न जाने क्रममा ठ्याक्कै भेट भयो।
हजुर हजुर
भेट भइसकेपछि अब साथीहरूले भने ला माओवादीको चाहिँ कमान्डरसँग भेट भयो, अब यिनीहरूले त किडन्याप गर्न सक्छ भनेर भन्दा ठिकै छ त, अब किडन्याप गऱ्यो भने जाउँला नि त भनेर भनियो। तर भेट भएपछि मलाई राम्रो कुरा गर्नुभयो, राम्रो काम गर्नुहोस्, तपाईँलाई राम्रो काम गर्ने मान्छेलाई हामी पनि त्यसरी हेरेसमेन्ट गर्दैनौँ, ठिक छ भने एकछिन गफगाफ गरियो अनि हिँडियो। त्यसरी भएका घटनाहरू दुईवटा घटनाहरू मात्रै हुन्।
यहाँलाई त्यस्तो कुनै अनुभव छ यो नोकरीका दौरानमा कुनै पनि जिल्लामा बस्दा फेरि एकदम विवादित निर्णय गर्नुपर्ने अनि त्यस्तो निर्णय लिनुपर्ने, अब राजनीतिक पार्टीहरूसँग चाहिँ एकदम डट्नुपर्ने, त्यस्तो कुनै यादगार केही छ?
अब त्यो राजनीतिक घटनाक्रमलाई कुराकानी गर्दाखेरि झापाको स्थानीय विकास अधिकारी भएकोले त्यति बेला राजेन्द्र लिङ्देन अहिलेको राप्रपाको अध्यक्ष चाहिँ मेरो जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो उहाँ।
अध्यक्ष। हजुर हजुर
अब उहाँ मेरो गाउँवासी पनि हो पहाडको, अनि उहाँसँग एकदम राम्रोसँग काम कारबाही हुँदै थियो। पछि एक दुईवटा कुरा उहाँले गरेका कुराहरू अलिक अमिल्दा थिए, उहाँले अलिक इम्याच्योर किसिमको कुरा त्यति बेला उहाँ भर्खर भर्खर छिर्नु भएको थियो, सबै कुरा उहाँलाई थाहा पनि थिएन।
हजुर
त्यो हिसाब किताबले उहाँले गरिसकेपछि त्यसमा मैले अलिक रेसिस्ट गरेँ। रेसिस्ट गरिसकेपछि पुरै उहाँसँग मेरो अलि राम्रो रिलेसन बनेन। अनि उहाँले मेरो सरुवा गर्नुभयो, यहाँबाट फिर्ता पठाउनु भयो मन्त्रालयतिर भनेर चिठी लेख्नुभयो, सारा गर्नुभयो, त्यो लफेडा भयो होइन। तर पछि उहाँले फेरि उहाँ त्यो टर्म त्यत्तिकै फेरि त्यो सेलायो, त्यहाँ धेरै डिटेलमा मैले अहिले नजाउँ त्यसमा।
हजुर।
अनि दोस्रो पटक फेरि उहाँ त्यहीँ सभापति भएर फेरि नियुक्ति भएर आउनुभयो। त्यो काल चाहिँ फेरि अभिन्न एकदम मित्रता चाहिँ एकदम राम्रो रह्यो र त्यो सम्बन्ध अहिलेसम्म पनि हाम्रो एकदम एज it is रहेको छ। र एउटा सज्जन मान्छे हो, इमान्दार मान्छे हो, देशभक्त मान्छे हो भन्ने लाग्छ मलाई अहिले पनि राजेन्द्र लिङ्देन। यस्ता घटनाहरू अरू पनि छन्, कोही कर्मचारीसँग छन्, कोही सभापतिसँग छन्, कोही के छन्, त्यो किताबमा पनि मेरो डिटेलमा आउँछ अरू।
सिओ साहब, ए त्यो सबै किताबमा आउँछ। हजुर साहब, एउटा मलाई बताइदिन्छ, यो कतिजनालाई चाहिँ फलानु सिडिओलाई तुरन्त सर गरिदिनु पर्यो भनेर मान्छे डेलिगेसन जान्छन् मन्त्रालयमा, कति ठाउँमा चाहिँ फलाना मान्छेलाई ल्याइदिनु पर्यो भन्छन्, किन यो लाने र ल्याउनेमा चाहिँ किन त्यसो गर्छन्?
हजुर होइन, अब कहिलेकाहीँ मलाई लागेको कुरा काहीँ चाहिँ मलाई आफूलाई लाग्ने चाहिँ कस्तो लाग्छ भने यदि कहिलेकाहीँ मान्छेको इन्ट्रेस्ट सर्भ भएन भने त्यति बेला चाहिँ मान्छेले त्यस्ता किसिमका जिराहरू गर्छन्।
हजुर
मलाई सुनसरीमा हुँदाखेरि त्यो घटना घटेको छ।
हजुर
सुनसरीमा हुँदाखेरि एउटा सानो कथा सुनाउँछु तपाईँलाई। सुनसरीमा म जागिर खाँदै थिएँ। जागिर खाँदै गरेका बेलामा धरानमा मेला लगाउने भन्ने कुरा आयो।
हजुर
धरानमा मेला लगाउने भने चाहिँ मेरो छोरा, मेरो दाजुको छोरा चाहिँ त्यहाँ पुलिसको एसपीबाट उसले पनि जागिर त्यो प्रमोसनमा चाहिँ तल जुनियरलाई प्रमोसन दियो भने एसपी भए छोडिदियो उसले जागिर।
हजुर
त्यो मान्छे त्यहाँ बसेको थियो भने उसले मलाई अलिअलि सतर्क गराएको थियो, त्यो धरानमा त मेला लगाउने कुरा गर्छन्, त्यो चाहिँ गर्नु हुँदैन है काका, त्यसले बिगार्छ भनेर भने उनीहरूले, म सतर्क थिएँ। अनि त्यो कुरालाई चाहिँ हामीले त्यहाँनिर चाहिँ म मानेनौँ, मेला लगाउने होइन, धरानमा मेलै लाउनु हुँदैन, त्यहाँ त्यसले झगडा गर्छ, भोलि काटामार हुन्छ, त्यो गर्नु हुँदैन भनेर त्यति बेला म आफू भएँ र अहिलेको हाम्रो कोशी प्रदेशको डिआइजी साहब चाहिँ एसपी हुनुहुन्थ्यो, राजन अधिकारी, उहाँ हामी दुईजनाको मत पनि मिलो, ल सर त्यहाँ चाहिँ मेला लाउनु दिनु हुँदैन, उहाँले पनि भन्नुभयो, मैले पनि त्यो मेला लाउनु दिने पक्षमा म थिएन।
हजुर हजुर राजन अधिकारी। हजुर हजुर
धेरै विद्रोह, धेरै बल गर्नुभयो उहाँहरूले, काङ्ग्रेस एमाले सबैका साथीहरू भाइहरू अन्त बल गर्नुभयो, त्यहाँ मेला लाउनुपर्छ भनेर। हामीले चाहिँ हुँदैन, त्यहाँ लाउनु हुँदैन, मान्दैनौँ, हामी नलाउने भन्यौँ। अनि त्यस पछाडि चाहिँ मेरो सरुवाको लागि विशेष पहल गर्नुभएको थियो एमालेका साथीहरूले होइन, तर पछि भएन।
हजुर हजुर हजुर।
त्यति बेलाको शेरधन राई मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले नै अलि रेसिस्ट पनि गर्नुभयो, किन उसले के काम बिगारेछ, काम बिगारेछ भने त्यो कामको लागि कुरा गरौँला, त्यो काममा कारवाही गर्ने हो, होइन भने गलत हिसाबले जतापातै मान्छेको सरुवा गर्ने होइन भनेर उहाँले भनिदिनु भएको कुरा पनि पछि मेरो कानमा पर्यो र म थामिएँ र त्यसरी पनि काम भएको छ।
यहाँकै पालामा सुनसरी जिल्लामा एउटा चाहिँ साम्प्रदायिक केही छलफल पनि एउटा केही आएको थियो कि याद छ?
दुईजना मुसलमानहरूको चाहिँ मृत्यु भएको थियो एउटा घटनाहरू। एउटा हरिनगरा भन्ने ठाउँमा एकजना चाहिँ खुर्सिद आलम भन्नेको हत्या भएको थियो र एकजनाको चाहिँ यहाँ धोबीमा दुईटा मुसलमानहरूको चाहिँ हत्या भएको कारणले चाहिँ अब यसले चाहिँ मुसलमान कम्युनिटीमा चाहिँ यसले सेन्सेसन ल्याएको थियो सबैतिरबाट, धेरैतिर त्यहाँ धेरै आन्दोलन भए, जुलुसहरू भए, धरना भए।
हजुर हजुर सोना
अब यसले चाहिँ अब देशैभरि चाहिँ यसले अनरेस्ट बनाउँछ होला भन्ने अलिक समस्या आयो, त अलिक त्रास बढेको थियो। तर पछि हाम्रा एक दुईजना राम्रा अध्यक्षहरूसँग रिलेसन राम्रो थियो र ती दुईजना जस्तो कोशी गाउँपालिकाको अध्यक्ष अयुब अन्सारी र तल हरिनगराको चाहिँ के अरे हाम्रो के पो थियो,
मिलाउनु भयो। हजुर ठिक छ। अब यो
उहाँहरूले चाहिँ अलिक सहयोग गरेका कारणले गर्दाखेरि हामी
अब रिटायर लाइफतिर जाउँ। यहाँ चाहिँ यत्रो वर्षसम्म 38 वर्षसम्म नेपाल सरकारको विभिन्न निकायमा रहेर काम गर्नुभयो, विभिन्न आरोह अवरोह पुरा गर्नुभयो, त्यसपछि रिटायर हुनुभयो। रिटायर लाइफ कसरी बिताउँदै हुनुहुन्छ अहिले?
मलाई चाहिँ म बडा विचित्रको मान्छे छु कि वास्तवमा मेरा साथीहरूसँग, मेरो धेरै मेरा समकालीनहरूसँग, मेरा अथवा मेरा सँगै रिटायर भएका साथीहरूसँग मेरो अलिक मत पनि मिल्दैन।
हजुर
मलाई कस्तो लाग्छ भने मैले आफ्नो एउटा सशक्त टाइम जुन चाहिँ 38-40 वर्ष नेपाल सरकारको यो समाजको लागि योगदान गरेँ, मैले इमान्दारीपूर्वक मैले आफ्नो काम गरेँ, सकाएँ। अब बाँकी यो नितान्त मेरो निजी जिन्दगी बाँच्नुपर्छ भन्ने मैले ठाने र मैले जागिर सकाएपछि आफ्नै गाउँ थाथलोमा आएर बसेको छु होइन।
हजुर।
म अहिले अलिअलि अलिअलि साहित्य सिर्जना गर्ने, अच्छा बेला बेलामा आफूलाई मन लागेका कुराहरू गर्ने, एउटा किताब पनि आफूले त्यो जागिरी अनुभूति भनेर एउटा जीवनलाई फर्केर हेर्दा भनेर त्यहाँ मेरा विभिन्न किसिमका गतिविधिहरूका चाहिँ अनुभूतिहरूलाई चाहिँ सँगाल्ने हिसाबले त्यसमा पनि अलिअलि लागिरहेको छु। अलिअलि अब समाजमा यसो वरतिर परतिर केही साथीभाइहरूले यसो गरौँ, समाज सुधारका लागि समाजलाई अलिकति निर्माण गर्ने कुरामा केही गरौँ भने त्यस्ता कुराहरूमा, मठ मन्दिरहरूका चाहिँ निर्माण गर्ने कुरामा आफूले सकेका योगदानहरू गर्ने, यस्तै यस्तै कुरामा चाहिँ जीवन बितिरहेछ। तर मान्छे रिटायर भएपछि एकदम कसरी समय बिताउने भन्ने हुन्छ। मैले चाहिँ एकदमै इन्जोय गरेको छु।
के छ पूर्व प्रशासकहरू अथवा पूर्व कर्मचारीहरूसँग, रिटायर भएका व्यक्तिहरूसँग सङ्गठनमा आबद्ध हुने, त्यसमा जोडिने, त्यसमा विभिन्न एक्टिभिटीहरू गर्ने केही गर्दै हुन्छ?
त्यो चाहिँ अब हाम्रो आफ्नै एउटा एसोसिएसन छ। हाम्रो जस्तो 45 सालमा सेवा प्रवेश गरेका अफिसर साथीहरू हामी 81 जना छौँ। ती 81 जना साथीहरूको नामबाट एउटा ब्युरो 81 भन्ने हामीले खोलेका छौँ।
हजुर।
त्यो ब्युरो 81मा हामी बेला बेलामा भेटघाट गर्छौँ। त्यसको मेन अफिस चाहिँ अब काठमाडौँमा छ।
यस्तै यो कति कति ठाउँमा त एउटा गोलबद्ध हुने क्रममा कसैले न्यायाधीश समाज छ, त्यो सिडिओ समाज छैन? पूर्व सिडिओ समाज।
छैन, त्यस्तो समाज चाहिँ हामीसँग छैन। तर अब हाम्रो जस्तो अब युट्युब हुँदै चाहिँ हाम्रा चाहिँ जस्तो एलडिओहरूको चाहिँ समाज भनेर के के भनेर फेसबुकमा हात छ, त्यसैमा गफगाफ गर्ने कुराहरू छ।
हजुर।
त्यस्तो सिडिओ समाज भनेर मेरो जानकारीमा चाहिँ छैन र म त्यसमा कतै आबद्ध पनि छैन।
हस्, यहाँलाई एकछिन रोकी, हामी कुराकानी गर्दैथ्यौँ पूर्व प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीजीसँग। उहाँसँग गरेका कुराकानी पुनः व्यापारिक विश्रामपछि लिएर उपस्थित हुनेछौँ। विराट टेलिभिजन हेर्दै गर्नु।
विराट विशेष,
साप्ताहिक रूपमा प्रसारण गरिने यस अजम्बरी अक्षरमा नवोदितदेखि स्थापितसम्मका विभिन्न क्षेत्रका स्रष्टाहरूसँग प्रत्यक्ष भेटघाट गरी भलाकुसारी गरिन्छ। यस कार्यक्रमका लागि सहरका झिलिमिली परिवेशदेखि प्राकृतिक छटाले भरिपूर्ण तपाईहरूको भूगोलसम्म आइपुग्नेछौँ। आशा छ तपाईहरूले हामीलाई साथ सहयोग दिनुहुनेछ।
विराट विशेष,
छोटो व्यापारिक विश्रामपछि पुनः कार्यक्रममा स्वागत छ। हामी कुराकानी गर्दैछौँ प्रेम प्रकाश उप्रेती सरसँग। सिरो साहब, यहाँलाई पुनः यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद छ।
मैले अपुष्टमा चाहिँ यसो कतै कतै सुनिरहेको छु, यहाँ चाहिँ किडनी डोनर हुनुहुन्छ भनेर, यो यथार्थ हो कि होइन, यसका बारेमा अर्को प्रश्न पारिदिनुहोस् न, भन्न मिल्छ?
तपाईँले ठ्याक्क अहिले दिमागबाट ओझेल परेको विषयलाई सम्झाउनु भयो।
हजुर
म यो 67 सालतिरको कुरा, म सिन्धुपाल्चोक जिल्लामा चाहिँ स्थानीय विकास अधिकारीको रूपमा कार्यरत थिएँ।
हजुर
त्यति बेलैबाट चाहिँ मेरो छोराको अलिकति किडनीमा समस्या देखा पर्यो। अनि त्यो देखा परिसकेपछि पछि म अनि अलिअलि उपचार हुँदै गयो। अब त्यसले के असर गर्छ भन्ने कुरो पनि राम्रोसँग जानकारी पनि भएन। डाक्टरले जसलाई देखाइरहेको थियो उनले त मलाई धेरै कुरो जानकारी पनि गरेन, यस्तो अन्तिममा गएर यसरी हुनसक्छ है भन्ने कुरा पनि गरेनन्। मैले दबाईले ठिक हुन्छ होला भन्दै उपचार गर्दै गयो। तर ठ्याक्कै म धनकुटामा सिडिओ भएर बसिरहेको बेलामा मेरो आमा बित्नु भएर मेरो आमा मेरो बुवा बितिरहेको बेलामा काठमाडौँमै भएको बेलामा मेरो बुवा बित्नुभयो। बित्नेपछि हामी काममा भइरहेको बेलामा अकस्मात छोराले चाहिँ त्यो 3-4 महिनामा गर्ने चेकअप जाँच गर्दाखेरि चाहिँ किडनी फेल भयो भनेर चाहिँ मलाई सुनायो।
हजुर।
यस्तो किसिमको पीडादायी अवस्था भयो। र पछि अब बुढाबुढीले नै सल्लाह गऱ्यौँ। अब मिसेसले भनिन् अब मेरो मिलो भने म दान गर्छु भनिन्। अनि मैले भने मेरो मिलो भने मैले दान गर्ने, तिमीले एउटा जन्म दियौ, अब एउटा जन्म म दिने हो छोरालाई भनेर हामीले सल्लाह गऱ्यौँ। त दुइटैले चाहिँ हाम्रो टेस्ट चेकअपहरू हुँदै गयो र अन्तिममा
त्यति बेला यो मानव अङ्ग प्रत्यारोपणको इजाजत विधान भइसकेको थियो।
थियो त्यो त्यति बेला भइसकेको थियो, हाम्रो टिचिङमा सुरु भइसकेको थियो, 2 वर्ष जति भएको थियो।
ए हजुर हजुर
र म चाहिँ उहाँ उता इन्डियामा गर्ने सुरुमा थिएँ, उता गर्नु पऱ्यो भनेको। पछि मेरो मिसेस मामा हुनुहुन्छ भोला रिजाल, डाक्टर भोला रिजाल, उहाँले भन्नुभयो अब धेरै टाइम कहिलेकाहीँ कुर्नुपर्ने हुन्छ, धेरै टाढा नजाउँ, यहाँ पनि मेरो साथीहरूकै टिम छ, म एकपल्ट सल्लाह गर्छु अनि यहीँ गरौँ टिचिङमै भनेर भन्नुभयो।
हजुर।
अनि पछि यहीँ गरियो र चेक जाँच गर्दै गएपछि हामी दुईजनाकै सबै कुरा मिल्यो। र अन्तिममा अनि मैले ल मैले दोस्रो जन्म चाहिँ म दिने हो छोरालाई भनेर मैले डोनेसन गरेँ।
भनेको यहाँले किडनी प्रत्यारोपण गरिसक्नु भएको कति साल भयो?
मैले 12 वर्ष 13 वर्ष भयो।
कुनै त्यस्तो स्वास्थ्यमा त्यसका कारणले कुनै केही छैन?
छैन, मलाई त्यस्तो समस्या केही छैन। ऊ भाइ छोरो पनि ठिकठाक छ।
बाबुको एकदम सब ठिक छ। भनेपछि एउटा चुनौतीपूर्ण निर्णय लिनुभयो, अब मेरो छोराको लागि, छोराको
चुनौतीपूर्णै हो। धेरै साथीभाइहरूले त्यो कुरामा चाहिँ पछि सरेको मैले थाहा पाएको छु होइन।
हो हो हो।
छोराहरू बिरामी छन् अथवा श्रीमती बिरामी छन् अथवा कोही बिरामी छ घरको सन्तान, तर डोनेसन गर्नुपर्छ।
त्यति बेला छोराको उमेर कति थियो?
त्यति बेला 25 वर्षको थियो, 26 वर्ष भर्खर बिहा गरेको 5 महिना भएको थियो।
25 वर्ष। विवाह गरेको थियो थिएन?
त्यसले पनि मलाई पीडा दिएको थियो।
हजुर
अब एक त बिहा गरियो गाउँमै, मेरो गाउँमा जहाँ म हुर्केँ बढेँ त्यही ठाउँको सामान्य परिवारमा आएर मैले बिहा गर्ने बेला उहाँलाई पनि सक भएको थियो, किन यो हाम्रो परिवारमा आयो भन्ने उहाँहरूले फिल गर्नुभएको थियो।
हजुर हजुर।
र 5 महिना पछाडि त्यो छोराको किडनी फेल हुँदाखेरि चाहिँ ए यस्तो रहेछ र पो हाम्रोमा आइपुगेको रहेछ भन्ने पनि ठान्नु होला भने मेरो मनले त्यसो भन्यो। अनि त्यसरी मैले ठानेपछि चाहिँ मैले उसलाई डोनेसन गरेर उसलाई तयार नगरुन्जेल सायद मैले उहाँहरूसँग कुरा पनि गरिनँ होला।
त्यो पनि हो। अब एउटा किडनी फेल भइसकेको मान्छे आइपुग्दाखेरि उहाँले चाहिँ सोच्नु स्वाभाविक हो, तर यहाँले एकदम महत्त्वपूर्ण निर्णय गरेर अहिले बच्चा एकदम सबै
अहिले ठिक छ, उसले आफ्नो जिन्दगी एकदम इन्जोय गरिरहेछ।
उहाँको बच्चा बच्ची छन्।
छ एउटा सानो 5 वर्षको नाति छ अहिले।
शेष साहब, अब मैले यो पारिवारिक कुरापछि फेरि यहाँलाई अर्को जोडेँ। यहाँ चाहिँ साहित्य प्रेमी हुनुहुन्छ, साहित्यतिर गीत सङ्गीततिर पनि हुनुहुन्छ भन्ने बुझेको छु। त्यसका बारेमा पनि हाम्रो आम दर्शकलाई बताइदिनुहोस्।
अलिअलि अलिअलि गुनगुनाउन मन लाग्ने र यसो कहिलेकाहीँ आफूलाई मन लागेको कुराहरू कोर्ने रहर सामान्य हो।
यहाँ गाना गाउनुहुन्छ तपाईँलाई थाहा छ, मैले एउटा दुईवटा कार्यक्रम हामी सँगै बसेका छौँ, हामीले यहाँले गाना त गाउनुहुन्थ्यो।
अनि त्यति बेला म चाहिँ मसँग सुनसरीमा म कार्यरत रहेको बेलामा मेरै साथी हुनुहुन्थ्यो बद्री भिखारी भन्ने, उहाँ अहिले पनि यहीँ हुनुहुन्छ होइन, इटहरीमै हुनुहुन्छ।
हजुर
उहाँले पनि मलाई अलि धेरै पुस्टअप गर्नुभयो होइन, सर अगाडि लाग्नुपर्छ, यो छोड्नु हुँदैन भन्दै उहाँले पनि उकास्दै लानुभयो मलाई।
हजुर।
त्यो हिसाबले पनि मलाई अलि अलि धेरै जागरुकता पनि भयो र त्यसरी यसो कहिलेकाहीँ रहर गर्ने हो।
केही एल्बमहरू बजारमा आएको देखेको छु।
होइन, अहिले भर्खर भर्खर मेरो एउटा गीत चाहिँ विष्णु अधिकारीले भूपेन्द्र रायमाझीको सङ्गीतमा विष्णु अधिकारीले गाउनुभएको छ। अलि अगाडि अलि केही दिन अगाडि निस्किएको छ र भूपेन्द्र रायमाझीले नै सङ्गीत गरेको अर्को रामा मण्डल र मनिषा पोखरेलले गाएको गीत पनि अनौपचारिक रूपमा आइसकेको छ। तर
यहाँ म हाम्रो टेलिभिजनमा पनि यहाँको गाना अलिकति बजाउँछु होइन, अहिले याद छ भने एक दुई शब्द भनिदिनुहोस् न।
अब उहाँले हाम्रो के अरे विष्णु अधिकारीले गाउनुभएको गीत चाहिँ कि त्यसको के छ भनेदेखि हिमाल झरोस् कलकल गर्दै भन्ज्याङको बाटो, अन्न बाली झुलिरहन् बन्जर नहोस् माटो भन्ने यसरी यसरी सुरुवात भएको गीत छ त्यो।
यहाँ अहिले कति वर्षको हुनुभयो?
म अहिले 65 वर्षमा 66 वर्षमा हिँड्दैछु।
यो सङ्गीतप्रति पनि धेरै परिवर्तन भयो। जति बेला यहाँको बाल्यकालको सङ्गीत र अहिलेको सङ्गीतमा आकाश पाताल फरक भयो।
हो,
त्यति बेलाको र अहिलेकोमा यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
बडा राम्रो कुरा सोध्नुभयो तपाईँले, मलाई पनि यो एकदम बिझने कुरा हो।
हजुर
जस्तो अब गीतका कुराकानी गर्ने हो भने त्यति बेला मेरो बालापनमा मैले सुनेका गीतहरू कालजयी गीतहरू छन्।
हजुर,
ती गीतहरू अहिले पनि त्यत्तिकै अमर छन्।
हो,
तर अहिलेका गीतहरू चाहिँ आउने आएर चाहिँ एक दुई महिना सुन्दाखेरि अनि त्यो फेरि सुनौँ सुनौँ न लागिरहने खालका त्यति हुँदैनन्।
एक महिनामा आउँछन्। हजुर,
र त्यो चाहिँ एउटा चाहिँ अब क्वालिटीमा चाहिँ डिग्रेडिङ भएको हो कि जस्तो लाग्छ मलाई। ती त्यति बेलाका गीतहरू त अहिले पनि त्यत्तिकै अमर छन्।
पुरानो एकजना कलाकार, एकजना गायक जसको गाना सायद याद कुनै फलाना चाहिँ फलानाको गायकको चाहिँ मलाई गाना सुन्छु भन्ने कुनै त्यस्तो याद छ?
अब गीत त थुप्रै छन्, अब धेरै कलाकारहरू छन् होइन, बच्चु कैलाश छन्, अनि त्यस्तै तपाईँलाई चाहिँ के अरे हाम्रो उता दार्जिलिङको उहाँ पनि बितिसक्नुभयो, कस्तो नाम ठ्याक्क मैले अहिले सम्झिनँ उहाँको।
एउटा यहाँलाई मन परिराख्ने।
अनि अर्को नारायण गोपालै भयो, हाम्रो मिरा के अरे ऊ कोइली देवी भयो।
हजुर,
अब यस्ता धेरै धेरै गीतकार गायकहरू छन् पुरानाहरू।
यहाँले पुराना गायककारले गाएको एउटा गाना एक लाइन र अहिलेको यहाँले अहिले गाउनुभएको, यहाँले लेख्नुभएको गानाको एक लाइन सुनाइदिनुहोस्।
हो, अब म पुरानो हाम्रो उहाँ दनको के अरे दार्जिलिङतिरको गायक ठ्याक्क मैले अहिले नाम चाहिँ साटै सम्झिनँ, मलाई यहाँ नाम याद आएन।
पुरा पुरानो सुनाइदिनुहोस्। हजुर,
त्यो गीत मलाई मनपर्ने गीत चाहिँ अलिकति त मैले दुई लाइन।
गाइदिनुहोस्।
पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
अहिले पनि याद छ।
अहिले पनि आउँछ।
पुराना त्यति बेलाका धुनहरू अझै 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 राम्रा छन्। शिरो साहब, अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। मलाई के यहाँले बताइदिनु पर्यो भने एकजना सफल प्रशासक हुनका लागि के गरौँ भने चाहिँ विवादित, अहिले मैले अहिले पनि भने नि, अब कोही मान्छे चाहिँ यसलाई सरह गरिदिनु पर्यो भनेर जान्छन्, कोही के छ अहिले काठमाडौँमा पनि विभिन्न ठाउँमा विवादित मान्छे छन्, टेलिभिजन हेरिराख्नुभएका विभिन्न नयाँ प्रशासन क्षेत्रमा चाहिँ म चाहिँ केही गर्छु भनेर लागिराख्नुभएका मान्छे छन्, उहाँहरूलाई यहाँहरूको पुरानो अनुभव पनि सेयर गरौँ, के गरौँ भने चाहिँ विवादरहित हुन्छ।
अब एउटा कुरो त्यो प्रशासक भएर त्यो उसको पर्फर्मेन्स राम्रो हुनलाई चाहिँ टिमवर्क हुनुपर्छ, एउटा पहिलो कुरा चाहिँ। जस्तो अब पुलिस र एडमिनिस्ट्रेसनका मान्छेहरू दुईटा मान्छेहरू चाहिँ इमान्दार मान्छेहरू, इमान्दारीपूर्वक काम गर्ने मान्छे हुनुपर्छ।
हजुर
एउटा सिडिओ मात्रै इमान्दार भएर राम्रो काम गर्ने बित्तिकै सबै छवि अथवा सबै काम राम्रो हुँदैन। पुलिस पनि त्यत्तिकै राम्रो हुनुपर्छ। पुलिसको प्रमुखहरू पनि त्यत्तिकै राम्रो भयो भने मात्रै राम्रोसँग काम गर्न सकिन्छ। त्यसको ज्वलन्त म उदाहरण चाहिँ मलाई सुनसरीमा हुँदा मेरो टिम एकदम राम्रो थियो।
हजुर, अघि उहाँले भन्नुभयो।
त्यो नेपाल प्रहरी र सशस्त्र प्रहरीका दुईटैका एसपी साहबहरू यस्ता हुनुहुन्थ्यो, मलाई लाग्छ ती धेरै माथि टुप्पैमा पुग्ने खालका पनि हुनुहुन्छ दुईटै। त्यस्तो राम्रो खालको अफिसरहरूसँग काम गर्दाखेरि चाहिँ म कहिल्यै पनि म अब मेरो आफ्नो छवि बिग्रिन्छ भन्ने कुरो मैले कहिले सोचिनँ। तर त्यस्तै कुरा अन्यत्र कतिपय ठाउँहरूमा त्यस्ता नभएका पनि कुराहरू पनि छन्, जसले गर्दाखेरि म आफू इमान्दारीपूर्वक काम गर्दा गर्दै पनि मेरा हाकिमहरूले, मेरा सचिवले मलाई चाहिँ गलत किसिमका आरोपहरू लगाएका क्षण पनि मैले बिहोरेको छु।
हजुर, यहाँको अघि पनि भन्नुभयो
त्यसैले त्यो तपाईँलाई कस्तो हुन्छ भने इमान्दारीपूर्वक निष्पक्ष भएर त्यो एउटा विचारले चाहिँ कतै गाइडेड नभइकन काम गर्यो भने मान्छे सफल हुन्छ।
होइन, सबै कानुन अनुसार नियम अनुसारै मात्रै हुन्छ कि केही व्यवहारिक पनि हुन्छ?
होइन, व्यवहारिक भनेको कानुनमा बाधा नपर्ने किसिमका व्यवहारिक कुराहरू पनि गर्ने कहिलेकाहीँ गर्नुपर्ने हुन्छ।
हजुर,
र त्यसो गर्दाखेरि मैले चाहिँ के गर्थेँ कहिले पनि भने मैले यो काम कानुनमा कहीँ उल्लेख नभएको अथवा कानुनमा राम्रोसँग क्लियरली डिफाइन नभएको कुरा मैले गर्यो भने यसको भोलि रिजल्ट के आउँछ र त्यो रिजल्ट आयो भने मैले त्यसलाई कसरी उत्तर दिने हो भन्ने त्यो कुरो सोचेर मात्रै मैले काम गर्थेँ।
यहाँलाई चाहिँ उप्रेती सर, यहाँ चाहिँ घर गाउँमा सामाजिक सेवा गरेर बसिराख्नु भएको छ, तर यो त 38 वर्षसम्म काम गर्नुभयो, यहाँ चाहिँ धेरै यहाँसँग अनुभव छ। पुनः यहाँलाई चाहिँ हामी चाहिँ केहीमा राजनीतिक नियुक्ति दिनेछौँ, यहाँलाई आइदिनु पर्यो भनेर कतैबाट माग आयो भने के गर्नुहुन्छ?
होइन, अब त्यस्तो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यस्ता कुराहरू अहिलेसम्म आएका छैनन् होइन।
हजुर हजुर
अब त्यस्तो किसिमको खासै मैले त्यो धेरै रहर पनि गरेको छैन।
हजुर
रहर गरे भए त्यस्ता कुराहरूमा कुद्नु पर्थ्यो होला, लाग्नु पर्थ्यो होला, मैले त्यो चाहना गरिनँ।
हजुर
तर मलाई कस्तो लाग्छ भने हामीले अब जस्तो भनौँ न 38 वर्ष जागिर खाँदा म त्यो 2-3 वर्ष त म विदेशकै तालिम पढाइ लेखाइमा विदेशतिर पनि हराएँ, जिल्लामा विभिन्न ठाउँमा बसियो, त्यहाँका समस्याहरू देखियो, त्यो चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने किसिमका कुराहरू पनि गरियो। त्यसो गर्दाखेरि हामीसँग अलि अब त्यो तालिम सालिम लिएर अनुभवले खारिएको मान्छेहरूलाई सरकारले अहिले जानेदेखि सरकारले कमसेकम पार्ट टाइम मेरो एक्सपर्टी भएको क्षेत्रमा चाहिँ लगाउन सक्छ, केही दिनु पर्दैन।
हजुर हजुर
जस्तो भन्नुहोस्, अब म त्यहाँ विराट उसमा सुन्दर हरिचा नगरपालिकामा बस्छु, म ती मेरो नगरपालिकाभित्र पनि मैले आफूले जानेका कुरा, म स्थानीय विकास अधिकारी भएर लामो काम गरे हो, सिडिओ भएर काम गरेँ मैले, ती मेरा अनुभूतिहरूले यदि त्यो ठाउँमा युज गर्न सकिन्छ भने सरकारले त्यस्ता रिटायर कर्मचारीहरूलाई युज गर्नुपर्छ भन्ने ठान्छु म।
हजुर हजुर।
तर त्यस्तो किसिमको सोचाइ अहिलेसम्म भएर त लाग्दैन।
होइन, यहाँको बहुत राम्रो सोच। हस् श्री साहब, यहाँसँग हामीले चाहिँ धेरै कुराकानी गऱ्यौँ, धेरै कुरा यहाँले प्रकाश पनि पारिदिनु भयो। एकजना लाउँ लाउँ खाउँ खाउँ भएकै बेलाको मान्छेले आफ्नो सन्तानलाई, मान्छे सन्तानका लागि चाहिँ जे पनि गर्दा रहेछन् भन्ने कुरा एउटा दिनुभयो, बताइदिनु भयो। नभए त के थियो होला, सिडिओ साहब भएर बस्नुभएको मान्छे, क्षेत्र प्रशासनमा बसिराख्नु भएको मान्छे कसैको किन्न सक्नुहुन्थ्यो होला, कसैको किडनी बच्चालाई दिन सक्नुहुन्थ्यो होला, तर त्यसो होइन। मेरो बच्चाका लागि बच्चाले मलाई ज्यान दिन्छ भने मैले पनि ज्यान दिनुपर्छ भनेर एउटा बच्चालाई चाहिँ किडनी चाहिँ ट्रान्सफर गरेर अहिले चाहिँ उहाँले जीवन दिइराख्नु भएको छ। यहाँसँग धेरै कुरा हामीले सिक्नुपर्छ। त्यही गरी प्रशासनिक कुरा हाम्रो राजन सरले हेरिराख्नु भएको छ होला यो टेलिभिजन। एकजना व्यक्तिको मान्छेले आफ्नो पालामा गरेका मूल्याङ्कन पछिसम्म पनि हुन्छ। यत्रो टेलिभिजनमा आएर उहाँले फलाना मान्छेसँग चाहिँ मैले राम्रो काम गरेँ, उहाँले मलाई सपोर्ट गर्नुभएको थियो भन्ने कुरा पनि यहाँले गरिदिनु भयो। यहाँको आफ्नो चाहिँ रिटायर लाइफ पछिको उहाँले जुन किताब छाप्नु भएको छ त्यो छिटै बजारमा जाओस्। यहाँको गाना, यहाँले लेख्नुभएको गाना चाहिँ आम दर्शकहरूले सबै श्रोताहरूले सबले सुन्नुहोस्। यहाँको एल्बमहरू बिक्दै जाओस्, हामी पनि त्यसलाई सुन्न पाऊँ भन्ने कामना गर्दै यहाँलाई चाहिँ यहाँसँग कुराकानी भयो। यहाँले धेरै धेरै धन्यवाद छ। कार्यक्रम विराट विशेषको समय समाप्त भइसकेको छ। यस कार्यक्रममा प्रसारित भएका कुराहरूमा यहाँको कुनै पनि प्रकारको कमेन्ट भएमा विराट टेलिभिजनमा यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। यहाँहरूको सल्लाह सुझाव अनुसारगत हामी यो कार्यक्रमलाई अगाडि बढाउने प्रण गर्दै यहाँहरूबाट कार्यक्रम सञ्चालक म रुद्रा शर्मा बिदा चाहन्छु। विराट टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।